पूर्व सैनिक गोविन्द घिमिरे हामीसँग हुनुहुन्छ। गोविन्द सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँ सेना?
हजुर।
पूर्व सेना?
पूर्व सेना।
जस्तो बङ्गलादेशमा उथल पुथल भयो, त्यहाँको प्रधानमन्त्री भागेर इन्डिया पुगेर ज्यान बचाएकी छन् शेख हसिना, तर सेनाले उहाँलाई बचाउने प्रयास गरेन, उहाँको सरकारलाई टिकाउने प्रयास गरेन, कसरी लिनुभएको छ?
हजुर।
तपाईँ त आफैमा सेना हो।
होइन, म पूर्व सेना हो। अब मेरो चाहिँ यो पूर्व सैनिकको हैसियतले मेरो अनुभव मैले चाहिँ दुई चारवटा कुराहरू यहाँ भन्न चाहेँ। बङ्गलादेश भनेको चाहिँ पहिला 1946मा चाहिँ त्यो इन्डिया चाहिँ टुक्रिने क्रममा पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान दुईवटा, एउटा पाकिस्तान भयो, पूर्वी पाकिस्तान 1971मा आएर भारतको चाहिँ त्यो सहयोगमा चाहिँ पूर्वी पाकिस्तान चाहिँ के भयो त बङ्गलादेश भएको हो। 1971
पाकिस्तानबाट 1971मा टुक्रिएर बङ्गलादेश भयो, जुन शेख हसिनाको बाबुकै नेतृत्वमा थियो आन्दोलन।
बङ्गलादेश भयो। हो, 1971देखि अहिलेसम्म 4 पटक सैनिक विद्रोह भएको देश हो त्यो, सैनिक विद्रोह भएको देश। अब त्यहाँ चाहिँ के त सेना र चाहिँ जुन सरकारी जननिर्वाचित सरकारप्रति सरकार सम्बन्धी आपसमा यिनीहरूको सधैँ भिडन्त भइरहने यही माहौलमा अहिले हेर्नुहोस् न, यो ठुलो चाहिँ ऊ नै छैन नि, सानो इस्युले चाहिँ यो एउटा चाहिँ पहिलेदेखि नै अब चाहिँ यो सेना चाहिँ अब त्यो सरकार विरुद्ध लगाइरहेको अवस्था। अब अहिले हेर्नु न त्यहाँको चाहिँ गतिविधि हेर्नुहोस्, सरकारी सेनाले इतिहास मेटाइरहेको छ त्यहाँ, हेर्नुहोस् कस्ता कस्ता शालिगहरू भत्काइरहेको छ, हामी त प्रत्यक्ष देखिरहेको छौँ। त्यो
नेपालमा पृथ्वीनारायण शाहको जसरी शालिग भत्काइएको थियो, त्यहाँ पनि त्यसै गरी भत्काइयो राष्ट्र निर्माताको।
हजुर हो नि, त्यो इतिहास हो नि, इतिहास भत्काउन पाइन्छ? होइन, इतिहासको कालखण्डमा कसैले केही गर्यो हो, त्यो इतिहास हो नि। हामी जब त्यही बलभद्र भक्ति थापाको इतिहास पढ्दैछौँ अहिलेसम्म भने, हामी चाहिँ शालिग बनाएर शालिगमा उ गर्दैछौँ भने त्यो मेटाउन पाइन्छ? त्यो त एउटाले कालखण्डमा हिटलरको इतिहास हामी किन पढ्छौँ? हिटलरले त विश्वमा चाहिँ एउटा चाहिँ ऊ गरेको छ नि, त्यसलाई त विश्वसँग चाहिँ ऊ एउटा नकारात्मक व्यक्ति भए पनि उसको इतिहास त हामी पढ्दैछौँ त अहिलेसम्म। त्यो इतिहास मेटाउन पाइन्छ? त्यो शालिग भत्काउन पाइन्छ?
ए भनेपछि बङ्गलादेशको इतिहास मेटाउने विदेशीको इसारामा लाग्यो बङ्गलादेशको सेना, सेना प्रमुख वाकर सिजे पनि विदेशीकै इसारामा चले त्यसो भए।
हो, प्रश्न देखिन्छ हो नि, नत्र भने त त्यो विद्यार्थीको एउटा सानो समूहले त्यो एउटा आरक्षणको विषयमा त्यो जुन अब चाहिँ 1971मा चाहिँ जुन बङ्गलादेश स्वतन्त्र हुँदाखेरि लागि परेका ती योद्धाहरूका चाहिँ ती उसले चाहिँ निरन्तर रूपमा चाहिँ पचासौँ वर्षसम्म चाहिँ त्यो के त छोरा नाति पनातिसम्म चाहिँ पाइरहने आरक्षण कोटामा चाहिँ त्यो ऊ हुने पाउने योग्य व्यक्तिहरू त्यहाँ भएन भने त्यहाँको विद्यार्थीहरूले आन्दोलन गरेको आन्दोलन एउटा क्षणिक 5-7 14 करोड 15 करोड जनसङ्ख्या भएको देशमा 18 करोड जनसङ्ख्या भएको देशमा जम्मा चाहिँ तपाईँको 4-5 लाखले चाहिँ आन्दोलन गरेको, धेरै आन्दोलन धेरैले गरेको छैन त्यो आन्दोलन।
18 करोड।
हेर्नु न, त्यो उग्र रूप लिएको त्यो त्यहाँ त सपोर्ट छ त, सेनाले सहयोग सघाउनु पर्दैन। 45 मिनटमा चाहिँ जननिर्वाचित सरकारलाई देश छोड त यस्तो गर उस्तो गर भन्न दिने हो त कि सेनाले त्यहाँ संरक्षण गर्ने हो? यस्तो आन्दोलन त हुन्छ, परिवर्तनलाई आन्दोलन हुन्छ, धेरै समय हुन्छ। यो त एउटा हेर्नुहोस् अकल्पनीय घटना भएको छ नि त। त्यो त्यस्तो अवस्थामा त त्यो त एउटा धर्मलाई अब त हिन्दूहरूलाई लखेट्दैछ त्यहाँ हेर्नुहोस् है। अब हामी त कता कता सुनि हिन्दूलाई लखेट्दैछ
त्यो हिन्दू गुरुहरू झुन्डै झुन्डै कुटेर मारिएको पनि छ पछिल्लो समय।
हो,
जुन हिसाबले एउटा अल्पसङ्ख्यक हिन्दू छ 1 करोड जति बङ्गलादेशमा, 18 करोड जनसङ्ख्यामा हिन्दूहरू न त्यहाँ राजनीतिक ब्याकग्राउन्डमा छन्, न राज्य कब्जा गरेका छन्, न तानाशाह। जुन हिसाबले त्यहाँका जनताले आफ्ना माग पुरा गरिसकेपछि, शेख हसिनाको सरकार ढालिसकेपछि जुन नोबेल पुरस्कार विजेता मोहम्मदलाई ल्याएर त्यहाँको अन्तरिम सरकारको प्रमुख बनिसकेपछि किन आन्दोलन चर्काउनु पर्थ्यो? हिन्दूका मठ मन्दिरमा किन आगो लाउनु पर्यो?
त्यही त, त्यो
विदेशीको सेटिङ छ त्यो।
सेटिङ छ, सेटिङ त छ नि, विदेशीहरूको सेटिङ भएर त्यो कुन कुन राष्ट्रको सेटिङ होला, त्यो सेटिङ अनुसारको तिनीहरूले चलेको, नत्र मान्छे त उनीहरूको माग पुरा भइसक्यो, उनीहरूले भने अनुसारको सरकार भइसक्यो, उनीहरूको चाहिँ अब आरक्षण कोटाहरू चाहिँ ऊ पनि भइसक्यो, सेनाले चाहिँ अन्तरिम सरकार उहाँलाई अन्तरिम सरकार प्रमुखै तोकिसक्यो। यस्तो अवस्थामा त्यहाँ अराजक फैलाउने, हिंसात्मक घटना घटाउने त्यो चाहिँ विदेशीहरूको त्यहाँ चलखेल छ कि त्यो अब भर्खर स्वतन्त्र भएको राष्ट्र धेरै भएको छैन नि त्यो स्वतन्त्र भएको त, त्यहाँ त अब त्यो पुरानो धुकधुकी पनि रहिरहेको होला विदेश छिमेकी राष्ट्रहरूको पनि। त्यहाँ चाहिँ अब चाहिँ पश्चिम बङ्गाल, अब यो त हेर्नुहोस् न, अफगानिस्तान हुँदै पाकिस्तान, अफगानिस्तान हुँदै तपाईँको चाहिँ श्रीलङ्का, श्रीलङ्का हुँदै बङ्गलादेश आइपुगेको छ नि त्यो हो। यो त यो एउटा गति के त एउटा यो ऊ हो, यो चाहिँ एउटा जुन धार्मिक उसमा चाहिँ भएको एउटा चाहिँ गलत प्रवृत्ति भइरहेको छ, यो चाहिँ एउटा नरसंहार जस्तो भइरहेको छ अहिले। यसले चाहिँ प्रभाव विश्वभरि पर्न सक्छ।
जस्तो अब त्यस्तै आन्दोलन उथल पुथल नेपालमा भएर भ्रष्टहरूलाई त्यसै गरी भगाउनुपर्छ, कर्याप झ्याप पार्नुपर्छ भन्छन् नेपालका दिग्गज बुझ्नेहरू।
हजुर,
त्यस्तै किसिमको आन्दोलन भयो भने त नेपालमा त घाटा हुँदो रहेछ, समीक्षागत आन्दोलन पो हुनुपर्ने रहेछ त, होइन?
हो हो, त्यो त एउटा पुरा विचार गरेर यो चाहिँ के हो माग, के अवस्था के छ देशको अवस्था, सबै कुरो बुझेर मात्रै यो आन्दोलनमा जानुपर्छ। सानो एउटा समूहले चाहिँ उग्र रूप लिएर देशलाई बर्बाद गर्ने अवस्थामा चाहिँ हुनु भएन। जस यो यहाँ चाहिँ जनहितकारी हुनु पर्यो, जनताको माग सम्बोधन हुनु पर्यो। यो भयो भने अब तपाईँको चाहिँ नहुन सक्छ, नत्र भने यहाँ पनि यस्तो हुनु नहुन सक्छ भन्ने अवस्था छैन नि।
भनेपछि नेपालमा पनि त्यस्तै उथलपुथल हुनु पर्यो, भ्रष्टाचारी देशद्रोही विरुद्धको चाहिँ आन्दोलन हुनु पर्यो, जाति र धर्म बिचको लडाइँ युद्ध हिंसात्मक हुनु भएन।
हो, त्यो चाहिँ हुनु भएन, किनकि जाति जाति लडाउने, जाति जाति चाहिँ यो चाहिँ ऊ चाहिँ हुनु भएन। यो भयो भने त्यो उग्र रूप लिन्छ। हेर्नु त्यहाँ अहिले जस्तै भइरहेको जस्तै हुन्छ यो विश्व। अब त्यो त बङ्गलादेशबाट इन्डियामा आइपुग्छ त्यो, हेर्नुहोस् त्यो हावा त्यो इन्डियामा आएपछि नेपाल आउनु के भयो त्यस्तो यस्तो त्यो चाहिँ के त नेपाल समयमै नेपाल सरकार सम्बन्धित निकायको चाहिँ ध्यान जानुपर्ने हुन्छ। यो चाहिँ के त जनताको मागहरू चाहिँ सम्बोधन गर्नुपर्छ। जनताहरू चाहिँ एकदम त्यो चाहिँ के त माग पुरा भएन भने जनताहरू चाहिँ सडकमा उत्रियो भने के हुन्छ अवस्था देखिहाल्यो नि। यो यसैबाट चाहिँ नेपालले पाठ सिक्नुपर्ने अवस्था छ यो।
नेताहरू सुध्रिन्छन् र विदेशीको त्यो आन्दोलन, त्यो रिभोल्युसन जुन अब राम्रो काम गर्दा गर्दै पनि लखेटिनु पर्यो, तानाशाही भइन् शेख हसिना भनेर खेदे, उनी इन्डिया पुगे। नेपालमा पनि नेताहरू झुक्छन्, डराउँछन्, के पुरानै कार्यशैलीहरू गरिरहन्छन्, देशद्रोह गरिरहन्छन्, भ्रष्टाचार गरिरहन्छन्। त
अब तपाईँको हेर्नु न, यो त्यो बङ्गलादेशको घटना हुने साथ अब काङ्ग्रेसको के समितिको त्यो बैठक बसिरहेको छ, त्यहाँनिर समीक्षा ऊ भइरहेको छ बङ्गलादेशको घटनाबारे होइन, केन्द्रीय समितिको बैठक बसिरहेको छ, ठाउँ ठाउँमा यो विषयमा छलफल भइरहेको छ। नेताहरूले विभिन्न विज्ञप्तिहरू दिइरहनु भएको छ। जुन सुरक्षा निकायले हाई अलर्टमा राखिएको छ भन्ने हामीले विभिन्न सञ्चार माध्यमबाट सुनिरहेको छौँ। जनताको माग बेलैमा सम्बोधन हुनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो। जनताले के चाहन्छन् अहिले देश चाहिँ समृद्धि विकासको चाहिँ बाटो जानुपर्ने अवस्थामा गएन भने त फेरि त्यस्तो आन्दोलन हुनसक्छ नि। त्यो आन्दोलनमा नेपालमा त त्योभन्दा धेरै ठुलो ठुलो हुनसक्छ।
तपाईँहरू जाग्नुहुन्छ भ्रष्टाचार विरुद्ध, पूर्व सेनाहरू पनि तयार छ भ्रष्टाचारीहरू अन्त्य गर्नको निम्ति, सडक आन्दोलनमा उत्रिनुहुन्छ तपाईँहरू, दम छ?
गोर्खाली जागेको तपाईँ गोर्खाली, हामी त अभियान, हामीले सङ्गठनै बनाएर अभियान सुरु गरेछौँ।
ए सङ्गठनै बनाइसक्नुभयो।
हामीले सङ्गठनै बनाइसकेका छौँ। तपाईँ हाम्रो मेरो सङ्गठनै छ, म सङ्गठनको अध्यक्ष हो एउटा। हामीले सङ्गठन बनाएको छौँ यो भ्रष्टाचारको अभियान, भ्रष्टाचार विरुद्धको अभियानमा। तपाईँहरूले पनि साथ दिनुपर्छ, तपाईँहरूले मिडियाहरू ठाउँ ठाउँमा जानु पर्ने।
ए भनेपछि पूर्व सेनाहरू पनि भ्रष्टाचारीहरूलाई कराप झ्याप पार्नको निम्ति सडक सङ्घर्ष गर्न तयार छ।
पूर्व सेना, प्रहरी, निजामती कर्मचारीको हाम्रो एउटा सङ्गठन छ। यो जनताको चाहिँ माग के हो, जनताले के चाहिरहेको छ, देशले के चाहिरहेको छ, त्यसको विषयमा आवाज उठाउन हामी तयार छौँ। हामी चाहिँ जस्तो सुकै मूल्य चुकाउन तयार छौँ। देशको लागि हामी जस्तो पनि बलिदान दिन तयार छौँ। त्यो हालतमा हामी तयारी गर्दैछौँ। अब हेर्दैछौँ हामी, तैपनि नेपाल सरकार सम्बन्धित निकायको चाहिँ ध्यान बेलैमा जाओस् यो विषयमा चाहिँ।
कुलमानको बहिष्कारमा लागेछन् बालेन शाह, जुन हिसाबले उपत्यका स्तरीय नगरपालिकाको फोरममा इन्भाइट गरेका थिए नगर प्रमुखहरूलाई, बालेन शाह उपस्थित भएनन्। ठिक गरे बालेन शाहले?
यो ठिक गरे नि। यो त एउटा चाहिँ के त यो फोरम एउटा जम्मा गरेर त्यहाँ चाहिँ बालेन शाह विरुद्धको एउटा ऊ गर्नलाई चाहिँ गरेको, सायद नबोलाएको नि हुनसक्छ। यदि बोलायो भने उहाँ जानु भएन, एकदम सही गर्नुभएको छ। यो त एउटा के त त्यो अहिलेको सरकारले द्वितीयको एउटा दम्ब देखाएर चाहिँ एउटा हामी के गर्न सक्छौँ भनेर एउटा देखाएको, त्यो बालेन शाह नगरेर एकदम ठिक गर्नुभएको छ।
कुलमानसँग प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली कानुनगत रूपमा अदालतबाटै हार्नुभयो होइन?
हो, हालिसक्नु भयो।
ती सञ्चालक समितिका ती दुवै जुन निकालेको थियो सरकारले, अदालतले फिर्ता गराइदियो भक्तबहादुर पुन र कपिल घिमिरे आचार्यलाई।
ढेँडोमा अन्तरिम आदेश उ गरेर चाहिँ फिर्ता गरिसक्यो। हो, भक्तपुर पुनः कपिल आचार्य त एकदम सही छ, अदालतले सही गर्छ।
ठिक छ अदालतको निर्णय?
हेर्नु भोलि कुलमान घिसिङ अथवा चाहिँ तपाईँको बालेन शाह अथवा गोपी हमाल, हर्क साम्पाङ जस्तालाई नि बर्खास्त गर्ने, निलम्बित गर्न थाल्यो भने त अदालतले के गर्छ जब देखिहाल्यो नि। यो सरकारै असंवैधानिक छ भनिरहेको छ, अदालतमा पुगिरहेको छ मुद्दा। यो विरोध नै अदालतले चाहिँ केही उ दिन सक्छ। अब यो हुनसक्छ। यो चाहिँ के त अब यो चाहिँ के त न्यायालय सबभन्दा सर्वश्रेष्ठ सर्व न्यायालय भन्ने यो एउटा नेपालमा प्रमाणित भएको छ नि।
जस्तो अब केपी शर्मा ओलीको सरकार होइन, उनी सरकार प्रमुख छन् भने उनकै सरकार भनिन्छ, नेपाल सरकारलाई कुलमान हटाउनको निम्ति फलामको चिउरा भएको हो त? अब ती दुवै सञ्चालक समितिका सदस्यहरूलाई त फिर्ता बोलाइदियो अदालतले भनेपछि कुलमानलाई हटाउन सक्दैनन् अब ओली सरकारले?
कुलमानलाई हटाउन पनि सक्दैनन्, बालेन शाहलाई केही गर्न पनि सक्दैनन्, गोपी हमाललाई यो चाहिँ हर्क साम्पाङहरू जस्तालाई चाहिँ यो जुन देशको जनहित कार्य गर्ने जो कोहीलाई नै हटाउन सक्दैनन्। जनताले सबै कुरो थाहा भइसक्यो, राज्यले थाहा भइसक्यो, न्यायालयले थाहा छ यो कुराहरू, न्यायालयले न्याय दिन्छ नि त।
कुलमान चलायो भने प्रचण्डले सिंहदरबार बालुवाटार कब्जा गरिदिन्छु, भीषण आन्दोलनको आँधी बेरी ल्याउँछु भन्छन् पछिल्लो समय। सक्छन् प्रचण्डले? जनताले पत्याउँछन् प्रचण्डलाई?
किन नसक्नु, सकिहाल्नुहुन्छ नि। कुलमान घिसिङ जस्तो यहाँ अब 18 घन्टा 20 घन्टा देशलाई लोड सेडिङमा चुल्लुमा डुबाएको अवस्थामा चाहिँ देश फसेको अवस्थामा चाहिँ यस्तो उज्यालो नेपाल बनाउनु भएको कुलमान घिसिङ जस्तालाई जनता सबैले साथ दिन्छ, प्रचण्डलाई साथ दिन्छ, जनता सबैले साथ दिए सडकमा उत्रिन्छन् नि। उहाँ विरुद्ध चाहिँ भोलि यो सरकारले चाहिँ केही गर्यो, कुलमान घिसिङ विरुद्ध केही गर्नुभयो भने त सबै सर्वसाधारण जनता तपाईँ हामी नै उत्रिन्छ, सबै उत्रिन्छन्, प्रचण्डलाई सबैले साथ दिइहाल्छन् नि।
कुलमानले विद्युत प्राधिकरणलाई नाफामा लगेछन्।
हजुर
तपाईँको जुन उनी विद्युत प्राधिकरणको सिइओ हुनुभन्दा पहिला विद्युत प्राधिकरण 34 अरब लगभग घाटामा रहेछ।
हजुर
अहिले उनले विद्युत प्राधिकरण नाफामा लगेर 47 करोड जुन क्यास बजेट नाफा बजेट छ भनेपछि त्यो पहिलाको 34 करोड पनि त्यो घाटा पनि तिरे, अहिले ब्यालेन्स 47 करोडको हाराहारीमा भन्दा जम्मा 82 अर्ब फाइदामा लगेका छन्।
हजुर
कसरी लिनु भएको छ?
एकदम राम्रो काम गर्नुभएको छ नि। यो त हेर्नु न तपाईँ, अब अस्तिसम्म 6वटा चाहिँ उद्योग धन्दाले नतिर्ने भनेको थियो, अब 4 2 कि 3वटा तिरिसक्यो भन्ने आइसक्यो, फेरि 5वटा तिरिसक्यो, अब दुईवटा तिनवटा दुईवटा बाँकी होइन, त्यसरी पनि तिर्छ।
5वटाले तिरिसके भन्नुहुन्छ, होइन 50-60वटा होला नि जम्मा 20-22 अर्ब बकौदा लिनु छ।
हो, अब अझ 5-7 वर्ष कुलमानलाई चलाउनु दिने हो भने त देशमा हेर्नुहोस्, यो त विद्युतमा त यो फाइदा भएर विदेशीलाई बेचेर चाहिँ नेपालले चाहिँ धेरै आम्दानी आयोजन गर्न सक्छ नि। यो त के त अब तपाईँको हाइड्रो पावर मात्रै बनाउनु पर्दैन कि भइरहेको चाहिँ त्यो हाम्रो विद्युतलाईबाटै सदुपयोग गऱ्यो भने त हुँदो रहेछ नि। हुन्छ, फेरि हुन्छ, हेर्नु यो हुन्छ, तर निरन्तरता दिनुपर्छ। कुलमान जस्तो अर्को मान्छे नि जन्मिनु पर्यो फेरि त्यहाँ।
कुलमानलाई केपी शर्मा ओलीले निकाले भने चाहिँ के हुन्छ नेपालमा?
कुलमानलाई निकाल्यो भने फेरि लोड सेडिङ सुरु हुन्छ, फेरि नयाँ उहाँको आफन्तको नजिकको मान्छे ल्याउनुहुन्छ उहाँले आज फेरि
जनताहरू विद्रोहमा उत्रिन्छन्, तपाईँहरू उत्रिनुहुन्छ, सक्रिय हुन्छ, दम छ।
हामी उत्रिन्छौँ, दम छ नि, किन नहुने, हामीसँग दम छैन, हामी पूर्व राष्ट्र सेवक, हामीसँग दम छ नि। हामी त बम बारुद गोला बारुदसँग चाहिँ लडेर आएको मान्छे, प्रत्यक्ष देखेर आएको मान्छे, हेरेर आएको मान्छे, हामीलाई डर छैन, तास छैन, कोही डराउनु छैन। नेपालको रक्षा गर्नलाई, नेपाली जनताको माग पुरा गर्नलाई, राष्ट्रको लागि जस्तो सुकै आहुति दिने हामी तयार छौँ 24 घन्टा। तपाईँहरू पनि भोलि तयार हुनुपर्छ, तपाईँहरूले नै आह्वान गर्नुपर्छ हामीलाई, हामी गर्छौँ मिडिया मार्फत।
होइन, फेरि अब राज्यको सिन्दुर पहिरिएको व्यक्ति, राज्य सरकारको कर्मचारी सरकारले हटायो भने त मान्छेलाई किन चासो, किन जनविद्रोह भन्ने पनि एक थरी मासको तर्क छ क्या।
यस्तो हेर्नु न, सरकारले सबै काम सही गरेको छ त। सरकारले चाहिँ कहिले बर्खास्त गरिदिएछ, अदालतले चाहिँ पुनर्बहाली गरेको छ, कहिले चाहिँ संविधान सभा भङ्ग गरेको छ, दुई दुईपटक अदालतले चाहिँ पुनर्बहाली गरेको छ। हेर्नु न नेपालको अभ्यास, विश्वको अभ्यास हेर्नु न, यो अनुसार हुन्छ नि। अब त्यो त म अदामा पनि मेरो दुई तिहाई भयो भने मैले जे गर्ने पाइयो नि, पाइएन नि त्यो त। नियम कानुन ऐन छ त्यहाँ, सिस्टम छ, सिस्टममा हिँड्नु पऱ्यो नि। सिस्टम बाहिर सिस्टमलाई फलो गरेन जो पनि लड्छ नि। जो दुई तिहाईको सरकारसम्म दमकहरू अफगानिस्तान के अरे के अरे श्रीलङ्का बङ्गलादेशमा अहिले त्यही त हो नि, बङ्गलादेशमा नि त्यही त हो नि। शेख हसिनाको विकास नगरे हो त देश आर्थिक उसमा त विकास गरे हो नि त्यो शेख हसिनाले। अब त्यही एउटा दम्म देखाएर पुरानो उ ल्याएर त्यसैले मान्छे के त आक्रोशित हुने हो, त्यो हुन्छ नि भोलि जनता। त्यस्तो अवस्था नहोस् न, यो त्यस्तो अवस्था नहुनलाई दुई तिहाईको दम्म देखाउने होइन, सबैलाई समेटेर नेपाली जनताको माग के छ, देश राष्ट्रले के मागिरहेको छ, राष्ट्रलाई के गर्नुपर्छ, त्यो अवस्थामा सरकार गयो भने राम्रै होला। नत्र भने त यस्ता एकपछि अर्को प्रहार, अर्कोपछि अर्को प्रहार गर्ने, अर्कोपछि अर्को प्रहार गर्ने, जुन एजेन्डामै नजाने। खोइ भ्रष्टाचारको 25वटा फाइल कहाँ पुगे तपाईँले देख्नु, खोइ कहाँ पुगे त? अहिले त त्यो नि आउनै छोडिसक्यो नि। एउटा दिनको हप्तामा एउटा प्रहार गरिरहेको छन्, त्यतितिर रुलमा ल्याएको सबै।
ती पुराना फाइल त कुरै छोडिदिउँ, कता गयो? नयाँ सहकारी फाइल चाहिँ कता गयो अहिले?
खोइ त्यो पनि अब त्यो पनि कता हराइरहेको छ अहिले हेर्नु न। अस्तिसम्म कुरो आइरहेको छ संसदमा, अब आजभोलि त छैन, अहिले त कता के अरू अरू कुरो आइरहेछ।
गगन थापा विश्वप्रकाशहरू त फेरि बोल्न छोड्यो त सहकारी ठगी प्रकरणमा जसरी रविमाथि टार्गेट गर्थे, उनीहरूको सरकार गठबन्धन सरकार काङ्ग्रेस एमालेको भइसकेपछि उनीहरूको पनि बोली बन्द भयो।
बन्द भयो। किन बन्द, कसरी बन्द भयो भनौँ? पहिला अब तपाईँको चाहिँ संसदमा बसेर चाहिँ भुटानी र चाहिँ के चाहिँ त्यो तपाईँको चाहिँ गिरिबन्धु यो सबै के चाहिँ सबै छानबिन हुनुपर्छ भन्ने विश्वप्रकाश र गगन थापाहरू, कीर्तिप्रसाद ओली भन्ने अहिलेको सामान्य प्रधानमन्त्रीलाई अब चाहिँ यो चाहिँ के त भन्ने ऊहरू उनीहरूले त्यति बेला गरेको कुराहरू खोइ त अहिले ती पनि उठाउनु पर्यो, सबै उठाउनु पर्यो नि।
अब
यिनीहरूको मुखै बन्द भइसक्यो नि। अब जुन भ्रष्टाचारीहरू जुन लेभलमा पुगेका मान्छेहरू मन्त्रीमा पुगेका छन्, उनीहरूको सरकारमा पठाएका छन्, अब ती मान्छेहरू सबै मुछिनी भएपछि अनि के त यी त बोल्नै छोडिसक्यो नि। अब आफै पर्ने होला, हावा कोही हावा कान्दा, कोही बाख्रा कान्दा, के के सबै कान्दै कान्दा भएको हुनाले त अब यी सबै उठायो भने आफू पनि परिन्छ भने नबोलेको यी बोल्दैन हेर्नुहोस्। अब तपाईँको 84को चुनावमा गगन थापा, विश्वप्रकाश जस्ता युवा नेताहरूलाई नेपाली जनताले बहिष्कार गर्छन् हेर्नुहोस् है।
जस्तो अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेशमा जसरी रिभोल्युसन भयो, त्यहाँका सरकार प्रमुखहरू लखेटिनु पर्यो, हेलिकप्टरमा भागेर ज्यान बचाए। त्यसै गरी नेपालमा अब भ्रष्टाचार विरुद्ध, तानाशाही विरुद्ध, देशद्रोही विरुद्ध आन्दोलन हुन्छ भने बालेन शाहको नेतृत्वमा मात्रै हुनुपर्छ, बालेन शाह जाग्नु पर्यो भन्छन् जनताहरू। बालेन शाहको नेतृत्वमा आन्दोलन भयो भने तपाईँहरूको समर्थन छ कि छैन? अन्तिममा ठ्याक्कै खुलाइदिनु।
अब हामी त जो राष्ट्रको लागि राष्ट्रको हित चाहन्छ, जो राष्ट्रको लागि भलो चाहन्छ, राष्ट्रवादी शक्तिहरू हामी होइन, हामी देशको चाहिँ के त ऊ चाहने मान्छे, हामी कुनै पार्टीको अहिले सङ्गठन भए पनि पार्टी जुन जुन पार्टी छन् राष्ट्रवादी पार्टीहरू पनि छन् नि, देश जुन अहिलेको देश चलाइरहेका एजेन्डा लिएर आएका पार्टीहरू छन् होइन, यी सबैलाई साथ दिएर बालेनले भोलि नेतृत्व गर्नुभयो अथवा प्रचण्डले नेतृत्व गर्नुभयो, कसैले नेतृत्व गर्नुभयो भने हामी देश विकासको लागि, देश परिवर्तनको लागि हामी चाहिँ के त 24 घन्टा साथ दिन तयार छौँ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस्, धन्यवाद।